मलाई नखिच्नु
ल welcome back सबै साथीहरूलाई मिस्टर किनम्यान युट्युब च्यानलमा। अनि तपाईहरूले सधैँ चाहिँ मिस्टर किनम्यानमा with nature and culture related भिडियोहरू हेरिरहनु भएको छ। अनि आज पनि तपाईँहरूलाई हामी एउटा छुट्टै ठाउँमा लैजाँदैछौँ। अनि अस्ति पनि हेर्नुभयो होला, उहाँ पनि हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ हामीले त्यहाँसम्म पुऱ्याउँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो घडीमा 7:30 जस्तो, 7:15 जस्तो भइसकेको छ। अब हामी त्यो ठाउँमा जाँदैछौँ र त्यहाँ गएर के हुन्छ स्पेसल गरौँला है। यहाँनिर चाहिँ हनी राखेर टक्क लाएर यो चाहिँ हाम्रो प्रिपेयर है। अनि मिस्टर किनम्यान युट्युब च्यानलमा तपाईँहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, भिडियो मन परे लाइक गर्नुहोस् अनि केही प्रतिक्रिया भए प्रतिक्रिया बक्समा छोड्नुहोस्, सेयर पनि गर्नुहोस् है। साहुजीले यत्रो ढिला गरेर ल यता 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 यहाँ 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 आउनु, यहाँ यहाँ हो क्या तपाईँ? हरि हरि हरि। ल साथीहरू, हामी चाहिँ टक्क लाएर गाडी प्रवेश गरिसकेको अवस्था है। गाडी बढिरहेको अवस्था है। बागलुङ बजारदेखि बागलुङ बजारमा पनि हो,
मनोरञ्जन र उपचार एकैसाथ हुने भएपछि आजकल म्याग्दी जिल्लाका तातोपानी कुण्ड मनोरञ्जन र प्राकृतिक उपचारको आकर्षणको स्थल बन्दै गएको छ।
सिंहधारा बाटो है, होइन। सबै कुराहरू बाँकी हेर्दै गरौँला, अपडेट गर्दै गर्नेछौँ।
पश्चिम म्याग्दीको सिंङ्गा तातोपानी, उत्तरी म्याग्दीको भुरुङ तातोपानी, दर्मिजाको तातोपानी कुण्ड लगायत जिल्लाका 14 ठाउँमा रहेका तातोपानी कुण्डमा बाह्य तथा आन्तरिक पर्यटक तथा बिरामीहरूको घुइँचो लागिरहन्छ।
मिस्टर किनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नबिर्सनुहोस् है। ल साथीहरू, तपाईँहरू यति बेला देख्दै हुनुहुन्छ बाहिरपट्टि झिलिमिली परेको बजार चाहिँ बेनी बजार हो।
म्याग्दीको सदरमुकाम बेनी बजारदेखि 9 किलोमिटर पश्चिममा पर्ने तातोपानी कुण्ड प्राकृतिक चिकित्सालयका रूपमा देश विदेशमा समेत चर्चित छ।
बेनी बजार आइसकेपछि यहाँदेखि अगाडि तपाईँहरू आफै बुझ्नुहुन्छ, अलिकति त बुझिसक्नुभयो होला।
यहाँ एक हप्तादेखि 12 दिनसम्म डुबेपछि विभिन्न रोग निको हुने विश्वास छ।
ल यति बेला हामी चाहिँ यो
चर्मरोग, चोटपटक, ग्यास्ट्रिक, गानोगोलादेखि प्यारालाइसिस जस्ता रोग निको भएको हुनाले विगत धेरै वर्षदेखि धेरैजना बिरामीहरू यहाँ चाहिँ डुब्नलाई आउन गरेको पनि पाइन्छ।
काली खोलाको पुललाई चाहिँ क्रस गरिसकेको अवस्था। कता
तातोपानी कुण्डमा स्नान वा डुब्न लिएका प्रवेश शुल्क यहाँ राम्रो आम्दानीको स्रोत बनेको छ।
केटाहरू यता भन्छ ओके। हामी चाहिँ यता लगेज राखेका छौँ है।
सो आम्दानीले शिक्षा र पूर्वाधार निर्माणमा व्यवस्थापन समितिले खर्च गरेको छ।
अब तपाईँहरूलाई थोरै के हुन्छ झनै कहाँनिर जाँदै हुनुहुन्छ।
अहिले हाम्रो टिम सोही सिंगा तातोपानीतिर अगाडि बढिरहेको छ।
ल साथीहरू, अब समथिङ समथिङ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेको अवस्था। हामी बागलुङबाट हिँडेको करिब करिब 35-40 मिनटमै हामी आइपुगेका छौँ यहाँनिर। मजाले टर्निङ पनि लिइसकेको अवस्था। उतातिर गयो भने दरबाङ पुगिन्छ। झनै तपाईँ थाहा पाइसक्नुभयो कहाँ चाहिँ आछ यिनीहरू भन्ने कुरा चाहिँ थाहा पाइसक्नु भएको छ है।
हेलो तातोपानी भन्नु।
हो, हेलो तातोपानी। ल अहिले चाहिँ फाइनल्ली हामी यो सिंगातातोपानी आइपुगेको अवस्था। यहाँतिर वातावरण चाहिँ यस्तो छ र हामी यहाँनिर चाहिँ यति बेला 8:30 बजे जस्तो समयमा यहाँ चाहिँ उपस्थित भइसकेका छौँ र हामी थोरै यहाँनिर खाजासाजा खान्छौँ। खाजा खाएपछि अनि त्यसै बल्ल हामी तातोपानी कुण्ड त आज बन्द भइसक्छ अरे, नुहाउनेसम्म चाहिँ काम गर्नेछौँ होइन। अनि मसँग सधैँ चाहिँ हाम्रो ट्राभल पार्टनर जीवन सर अनि हाम्रो गुरुजी, हामीलाई सकुशल गुरुजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यहाँसम्म लिइसक्नु भएको छ। तपाईँको नाम चाहिँ भनिदिनु न।
खगोल पुन। नमस्ते खगोल पुन।
उहाँले चाहिँ यस्तो ट्याक्सी सेवाहरू चाहियो भने अल ओभर नेपाल जहाँ पनि सेवा दिनुहुन्छ है त।
हजुर हजुर।
ओके, स्टे ट्युन है साथीहरू, हामी थोरै खाजा खाएपछि हामी नुहाउन जाँदै गएको भ्लग हेरौँला।
तातो पानी आइसकेपछि
नमस्ते, होटल हिदी मालिका।
हजुर चाहिँ होटल हिडी मालिका।
हिदी मालिका। हजुर, तातोपानी आउँदा सम्झिनुहोस् गेट नम्बर 1, तपाईँलाई अल टाइम सर्भिस हुनेछ।
तातो पानी।
मकै कस्तो छ अरे?
मिठो।
मिठो छ। हामी कहाँ छौँ अहिले?
तातोपानी।
तातोपानी, म्याग्दी तातोपानी है। ओके, हेर्दै गर्नुहोला साथीहरू भन्नुहोस् त।
हेर्दै गर्नुहोला साथीहरू।
र मिस्टर किनम्यान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
खिम्मान भन्नुहोस्। हेलो खिम्मान भन्नु, खिनम्यान भन्नुहोस्।
मिस खिनम्यानलाई सब्सक्राइब गर्नुहोला। ल चेयर्स। अहिलेसम्म तपाईँहरू हेरिरहनु भएको छ यो तातो पानीमा बसेको हाम्रो ब्लग। अनि हामी चाहिँ यहाँनिर तपाईँहरूलाई देखाउँदैछौँ असला माछा, असला माछाको फ्राई है। यसरी असला माछाको।
ल यो सानो मान्छेले खाँदैछ, असला माछा खाँदैछ।
ल देऊ त बाबु, सानो मान्छेले ल यता खाऊ भनेको नि,
यता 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 यो के यो माछा खाऊ त। वाह,
यो खाऊ त बाबु, यो खाऊ,
यो असला माछा खाऊ त।
माछा खाँदैन यसले।
ल असला माछा खाँदैछ।
अनि
वाउ,
कस्तो छ? कस्तो छ? मिठो छैन?
गुड भन्नु,
किन फालेको नि?
मिठो नभएर
ल बच्चाहरूलाई खासमा अब यस्ता कुराहरू मन पर्दैन, हामी चाहिँ अब दिनुपर्छ है। अनि उहाँ चाहिँ ब्रोडर किचनमा हुनुहुन्छ, किचनबाट हामीलाई सर्भिस गरिरहेको अवस्था। ओके, let's chess Jeevan सर ड्राइभर।
माछा माछा
ल
ज्योति
म पुच्छरबाट सुरु गरेँ।
ल ओके, जहाँबाट मन लाग्छ त्यहीँबाट। ड्राइभर गुरुजी तपाईँले
यसको त सुप हो फेरि खाने खास।
स्पेसल। ल ओके, स्पेसल है। मैले पनि पुच्छरबाटै सुरु गर्छु ल। खाएँ ल, खाएँ ल।
ल thank you. यता देखाइ,
असला माछासँगको यो बसाइ म्याग्दी तातोपानी, सिंङ्गा तातोपानी।
चक्लेट पनि देखाइदिन्छु त।
त्यो मसिनो काट्नुपर्छ।
मेरो एडिटेड भिडियो आउँछ, टेन्सन नगर्नु ल।
नयन
ल साथीहरू, हामी चाहिँ यति बेला तातो पानीमा, तातोपानी कुण्ड, यो सिंङ्गा तातोपानी, म्याग्दीको सिंङ्गा तातोपानीमा बसिरहेको अवस्थामा अब यहाँतिर कहीँ चाहिँ नाचगान हुँदैछ अरे, त्यतातिर जाँदै गरेको अवस्था।
बच्चा है,
हामी सबै जाँदैछौँ, इभन साउजी पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो साउजी दाजु पनि हुनुहुन्छ, बाबु पनि हुनुहुन्छ।
सानो बच्चा नि हुनुहुन्छ भन्नु त।
हेलो, ल सबैजना जान लागेको अवस्था।
खै ड्राइभर
ल लागौँ, ल उतातिर लागौँ। एकताल चाहिँ हामीले तपाईँहरू नाचेको हेरौँ है।
खै यस्तो भन्छ,
साउजी हजुर पनि जानुहुन्छ नि?
म एकछिन देखाइदिउँ।
ल आउनुहोस्, हामी धेरै चाहिँ बोल्दैनौँ, हामी चाहिँ धेरै चाहिँ त्यहाँनिर बोल्दैनौँ, केही समय चाहिँ बोल्छौँ। त्यहाँ चाहिँ कस्तो रहेछ, कल्चरल डान्स पनि छ भन्ने चाहिँ सुनिन्छ यो सिंङ्गा तातोपानी।
त्यो सामान
यति बेला सडकमा प्रत्येक शुक्रबार भइरहेको साङ्गीतिक प्रस्तुति हो। स्थानीय तौरबाट दिने साङ्गीतिक प्रस्तुति।
हामीलाई केही सहयोग प्राप्त भएको छ। मैले सरस्वती उहाँको नाम वाचन गर्न
जय होस्, जय होस्।
ल
क्लोज है, क्लोज।
नाच्नुहोस् नाच्नुहोस्।
के हो यहाँ? हेलो, के ऊ कता जान्छ र?
देखिन्छ।
मेरा गइरहेको छ। ए ल ल
भइरहेको क्या, नाच्नुहोस् क्या, म गराइदिन्छु।
धन्यवाद हजुरलाई, धन्यवाद हजुर सहयोगको लागि।
धन्यवाद
उहाँले चाहिँ हामीलाई अहिलेसम्म क्यामेरामा साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरको नाम चाहिँ, शुभ नाम हजुरको?
मेरो अमृत थापा।
घर चाहिँ
थापा हो त।
कहाँ नि हजुरको?
युके हेर्नुहोस्, थापा हो त।
ए यही हो? ए उहाँको चाहिँ घर यही रहेछ है, हामीले जानकारी दिनुभएको थियो। ओके, धन्यवाद हजुर। Thank you. Okay, अहिले चाहिँ हामी यहाँ चाहिँ बेनी नगरपालिकाको वडा नम्बर कति रे हो? वडा नम्बर 4 को तातोपानी म्याग्दी सिंगा तातोपानीमा यहाँ चाहिँ प्रत्येक शुक्रबार चाहिँ यो खालको चाहिँ वातावरणमा नाच्न चाहिँ तपाईँहरू पाउनुहुन्छ। अहिले हामी जसरी नाचिरहेछौँ तपाईँहरू पनि आउनुहोस्, रमाइलो पनि हुन्छ। तपाईँ स्वास्थ्यलाई सुधारसँगै यहाँ चाहिँ नाच्न पनि पाउने भएको कारणले सबैलाई स्वागत गर्दछौँ है। नमस्ते। अहिले हामी चाहिँ सोच्छौँ कि इन्जोय।
धन्यवाद हजुरलाई।
हामी चाहिँ यति बेला तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ यो बेनी नगरपालिका 4 तातोपानी, सिंगा तातोपानीको। अनि यहाँनिर चाहिँ तपाईँहरू अहिले भर्खरै चाहिँ देख्नुभयो कि यहाँ साङ्गीतिक माहौल थियो, यहाँ चाहिँ नाचगानको प्रोग्रामहरू थियो। त्यो सकाएर हामी चाहिँ आफ्नो वासस्थानतिर लाग्दै गरेको र वासस्थानतिर लाग्दै गर्नुभन्दा अगाडि चाहिँ हामी 10 बजेको छ यहाँनिर। त्यहाँभन्दा अगाडि हामी एकछिन तातोपानीमा चाहिँ बाठिङ नुहाउने चाहिँ हामी योजनामा छौँ। अब हामी चाहिँ केही समयमा नुहाउन जानेछौँ तातोपानीमा। अहिलेसम्म यहाँनिर हामी साङ्गीतिक माहौलमा रमायौँ। हाम्रो बुढो हुनुहुन्छ किचन बोय, अनि त्यसपछि यताबाट आउँदै गरेको अवस्था अहिले चाहिँ खाली भइसकेको। अनि भएको जति यता बाई बाई गरिदिन्न, हेलो हेलो हेलो, यता बाई बाई गरिदिनु न, बाई बाई सबैजना, बाई बाई। सबैजना चाहिँ यहाँको साङ्गीतिक माहौल सकाएपछि गइसक्नु भएको छ है। ओके, रुमाल हल्लाइ हल्लाइ, रुमाल हल्लाइ हल्लाइ, बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई। आन्टी हामी त रमाइलो गरेर आयौँ नि,
किचनमा को हुनुहुन्छ?
के गर्दै हुनुहुन्छ? रमाइलो छ।
मम्मी छोरा।
मम्मी छोराले उहाँहरू यहाँको किचन सम्हालिरहनु भएको छ अनि होटल पनि। ल एकछिनमा हामी एकछिन त अब तातेपछि नुहाउनुपर्छ तातो पानीमा, केही समय चाहिँ नुहाउने व्यवस्था गर्नुहुन्छ होला उहाँहरूले सायदै होइन। एकछिन नुहाउने व्यवस्था गर्नु नि त ल। बाबालाई दुध आयो, दुध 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 दुधसँग तातो खाऊ ल।
ए हाम्रो बुढाबुढीलाई ल्याउँ त, ओ बुढी अलि यता आऊ त। ए हिटी होटलको साउसाउनी जोकरे साउसाउनी
केही समय चाहिँ ढिला हुन सक्छ है। ल हामी चाहिँ नुहाउनु जान लागेको साथीहरू, हेर्दै गरौँ है। अहिले चाहिँ 11 बज्न लागेको छ। ल गेट खोलेर नुहाउन चाहिँ तातो पानी नुहाउन जानुपर्छ। स्टे ट्युन है, स्टे ट्युन, स्टे ट्युन।
उसो जानु
ल हामी चाहिँ सबैजना चाहिँ यो तावेलहरू लिएर करिब करिब 11 बजेको अवस्थामा गइरहेका छौँ नुहाउनको लागि। ल आउनुहोस्। ल को को जाने हो? ल ल म चाहिँ लागेको है। खै त साबुन र ऊ चाहिँ
सबैले हाल्नु भएको छैन, लोट्छन् कि
बाहिरले हालिदियो कि नै? एटिएम पनि रहेछ। अनि त्यसपछि गेट नम्बर 1 प्राकृतिक तातोपानी कुण्ड प्रवेशद्वारमा छ। अनि हामी चाहिँ यो 11 बजेको अवस्थामा अनि यता नाचेको गाएको भिडियोहरू हेरिसक्नुभयो। अब हामी जान लागेको है तातोपानी कुण्डमा। यहाँ चाहिँ जस्तो पनि वातावरणहरू मिल्छ, तपाईँहरू पनि आउन चाहनुहुन्छ आउनुहोस्, जसरी आउनुहुन्छ आउँदा हुन्छ है त। अनि टक्क लाएर यहाँको सिनारियो चाहिँ यस्तो खालको छ। यहाँ चाहिँ तातोपानी कुण्डमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बेनी नगरपालिका 4 तातोपानी म्याग्दी भनेर यस्तो खालको राखिएको छ। यतातिरबाट तातोपानी डुब्न जाने हुन्थ्यो कुण्ड चाहिँ यहाँ हो भने यताबाट हामी अहिले टाइम चाहिँ आउट भइसकेको अवस्थाले गर्दाखेरि हामी यतातिर आएको है। अनि यतातिर एकछिन नुहाउनै पर्छ, यहाँ नुहाउने हो। कता यहाँतिर हो नुहाउने हो, यतातिर नुहाउने रहेछ है, माफ गर्नुहोस् है। यहाँनिर नुहाउने चाहिँ तातोपानी कुण्डलाई छोडेर आएको। ल अब हामी यहाँ चाहिँ नुहाउँछौँ है।
ल है साथीहरू, यहाँ चाहिँ यो पानी एकदमै तातो छ, 50 डिग्री सेल्सियसमा उम्लेको पानी जस्तो। तर यो पानी प्राकृतिक हट, प्राकृतिक तातो भएको कारणले हाम्रो छालाहरूलाई चाहिँ कुनै पनि असर गर्दैन भन्ने चाहिँ यो चाहिँ प्रमाणित भइसकेको कुरा हो।
चाहिन्न यो फाल्दै मुन्टा तातो पानीको महत्त्व चाहिँ बुझ्नु भएको
त्यसैले यो शरीरमा जति हाल्दा पनि यो खालहरू केही पनि जाँदैन। यदि तपाईँहरू आगोमा उमालेको, ग्यासमा उमालेको, इलेक्ट्रिसिटीबाट उमालेको भए तपाईँहरू सिधै खालो गइसक्छ होला है। यस्तो खालको तातो छ यो पानी।
आत्ता छोडिसक मलाई।
साथीहरू तपाईँहरू अहिलेसम्मको हाम्रो यहाँको तातोपानीको भ्लग हेरिरहनु भएको छ र त्यही अनुसार हामी देखाइरहेका छौँ। अहिले भर्खरै हामी यहाँनिर तपाईँहरूलाई उता चाहिँ तातोपानी कुण्ड थियो भने यहाँनिर चाहिँ हामी टक्क लाएर नुहायौँ। 11 बजे आएको त हो नि, 11 बजे चाहिँ यहाँनिर नुहायौँ। नुहाउनलाई यस्तो तातो पानी छ, बाफ उडिरहेको छ, बाफ उडिरहेको छ। यहाँ आउँदाखेरि तपाईँले चाहिँ यहाँको पानी पिउनु भयो भने ग्यास्ट्रिक पनि ठिक हुन्छदेखि लिएर विविध कुराहरू तपाईँको प्राकृतिक हट यस तातो पानी भएको कारणले धेरै कुराहरू सन्चो हुन्छ, गजब पनि हुन्छ। यहाँ हामीले अहिलेको फिलिङ्स गऱ्यौँ, नुहायौँ। यस्तो तातो छ, यस्तो तातो छ। इभन अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर एकदमै हावा के भन्छ अरे बाफ उडिरहेको छ है, बाफ उडिरहेको छ। अनि अब हामी आजको नाइट भ्लग चाहिँ यति नै हुन्छ होला।
भोलि बिहान हामी यहाँको त्यहाँ पोन जहाँ चाहिँ पोखरी हुन्छ त्यो पोखरीमा डुब्न सक्छौँ सक्दैनौँ थाहा भएन, तर डुब्ने प्रयास चाहिँ गर्नेछौँ। त्यहाँको भ्लग भोलि हेरौँला। यहाँको सबैजना मान्छेहरू आउँछन् नि, जो पनि यहाँ जुन चाहिँ आफ्नो आत्मविश्वास लिएर आउँछन् तिनीहरूसँग कुराकानी पनि गर्नेछौँ। अनि यहाँतिरको व्यवसायहरूसँग कस्तो कस्तो मान्छेहरू आउँछन् भनेर कुराकानी पनि गर्नेछौँ। मिस्टर किनम्यान युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र आउँछ भोलि अनि विशेषतासहित भ्लग आउँछ। Stay tune. यो तातो पानीमा नुहाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
भोलि बिहान 6 बजे चाहिँ यो ढोका खुल्छ। यो ढोका खोलेपछि यहाँ डुबेर जाने, त्यही हो।
कस्तो लाग्यो तपाईँ अहिलेलाई?
एकदम आनन्द फेल। हामी चाहिँ बाहिर नुहाए पनि एकदम आनन्दले।
आनन्द मजा आयो? ल कति जग चाहिँ हामीलाई कति दिनुभएको थियो? जग
जग दुईवटा
एउटा मात्रै ल्याइयो यार।
बच्चाहरू दिन्छ।
एउटै हो।
उहाँ त केही थिएन यार, बाँकी भने केही थिएन यार, सब हेरेर आएको ल।
भइहाल्छ।
ल हामी चाहिँ यहाँ फेरि चौकसल होटलमा आइसक्यौँ। हाम्रो जुन जहाँ चाहिँ वासस्थान थियो त्यहाँ आइपुग्यौँ। साथीहरू चाहिँ टक्क खाँदै हुनुहुँदो रहेछ। के खाँदै हो तपाईँहरू?
माछा ढिँडो।
माछातिर। खै माछा हेरौँ, माछा त हो।
ए माछा लोकल हो यो ढिँडो, यस्तो
लोकल एकदम स्पाइसी है।
ल है हो, ल हामीलाई पनि ल्याउनुहोस् ल,
कोदोको ढिँडो।
ल ल ल,
हामी पनि रन गऱ्यौँ।
आइसक्यो।
टक्क लाएर हामी तल नुहाएर आइसकेपछि यस्तो तातो पानी थियो त्यहाँ। एकदमै तपाईँहरूले तातो पानीको सायदै कल्पना पनि गर्न सक्नुहुन्न, त्यो खालको तातो पानी छ त्यहाँ। उसै त नेचुरल भइहाल्यो, प्राकृतिक तातो पानी भइहाल्यो। तपाईँहरू पनि एकचोटि आएर यसलाई चाहिँ एक्सपिरियन्स लिनुहोस्।
धेरै रोगहरू कमी।
एक्सपिरियन्स लिँदाखेरि तपाईँहरूलाई तपाईँको रोगहरू चाहिँ धेरै खालको रोगहरूलाई साम्य पार्नेछ यो तातो पानीले। पिउँदाखेरि पनि, डुब्दाखेरि पनि, अनि खेल्दाखेरि, अनि मजा लिँदाखेरि पनि धेरै समस्या समाधान हुनेछ। अहिले चाहिँ यति नै गरौँ, हामी खाना खान्छौँ है। Stay tune. हामी चाहिँ नुहाइसकेपछि हामीलाई टक्क लाएर यो होटलको नाम के अरे भाइ?
होटल हिदी मालिका।
हेडी मालिकामा। उपा यत्रो ढेँडो त म खान्न होला यार, तर बहुत ठुलो आयो यार।
चल्ने खान्छौ
ल माछासँग ढिँडो है साथीहरू,
चल।
लोकल म्याग्दीको असला।
तपाईँहरू पनि असला माछाको सुपसँग अनि त्यसपछि ढिँडो, कोदोको ढिँडो। ल Jeevan sir, let's
okay.
try गरौँ त साथीहरू। ढिँडो आइहाल्यो। अब बज्न त यति बेला करिब करिब 12:15 भइसक्यो।
परिपरिको कुरा।
अब यस्तो हुन्छ है ढिँडो है। लेट्स खाएको ल, खाएको ल।
रक्सी के
म भिडियो बनाइदिउँ त, ल म बनाइदिन्छु।
एकदम दामी छ साग, अनि यहाँ चाहिँ कोदोको ढिँडो, अनि त्यहाँ माथि असला माछाको सुप, गजब छ हाम्रो एक्सपिरियन्स चाहिँ।
आमा?
ओके।
ल साथीहरू, हामी चाहिँ खानामा ढिँडो चाहिँ बबाल तरिकाले खाइयो, चाती चाती खाली हुने गरी मजाले खाइयो। स्टे ट्युन है, स्टे ट्युन। यहाँनिर बाहिरपट्टि हेर्दाखेरि टक्क लाएर
माथि यस्तो गर्दाखेरि माथि सुपारी के हो?
जीवन सरले यहाँनिर हात धोइरहँदा उपारी चाहिँ एउटा मात्रै घर छ, लाइट बलेको जङ्गलको बिचमा। अनि त्यहीँ माथि तपाईँहरू देख्नुहुन्छ मुनराइज, त्यहाँ चाहिँ सूर्य के भन्छ अरे चन्द्रमा पनि एकदम मजाको देखिरहेको छ। र हामी चाहिँ छौँ। हेरिसक्नुभयो तपाईँले जीवन सर? ल हामीले चाहिँ टक्क लाएर खाना खाइसकेपछि हात चाहिँ पुछिसक्यौँ। अब चाहिँ सर्लक्क लाएर अब एक एक कप तातो पानी खाएर निस्कौँ त जीवन सर।
ल ल, अनि तातोपानी खाएर निस्किनुपर्छ है, तातोपानी खाने अनि निस्कने। ल जस अहिलेसम्मलाई हेर्नुभयो यहाँ तपाईँहरू 1 बज्न आँटिसकेको छ। उहाँहरूले राम्रोसँग हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ, खाना खानेदेखि लिएर त्यसपछि गएर सुत्ने बिस्तरहरूदेखि लिएर सबै कुराहरू म्यानेज गरिरहनु भएको छ। धन्यवाद छ तपाईँहरू सबैजनालाई। ल साथीहरू, खानासाना खाइसकेपछि, ढिँडोहरू खाइसकेपछि अब हामी यसरी चाहिँ सुत्दैछौँ। यहाँ चाहिँ कमन बेड हो है, कमन बेड हो। हामी कमन बेडमा अनि तिनजना चाहिँ एडजस्ट गरेर सुत्नु परेको छ है। हाम्रो बेड चाहिँ यो भयो, एकजना ड्राइभर दाइ सुतिरहनु भएको छ अनि हामी चाहिँ अब सुत्यौँ। गुड नाइट, भोलि बिहानको ब्लगमा भेटौँला। स्टे ट्युन अनि अन्तिम समय साथ दिनुहोला। Bye bye, good night.